नमस्कार। आज बिहान बिहानै नेपाल लगायत भारतसम्म धक्का महसुस भएको भूकम्पको मुख्य केन्द्रबिन्दु चीनको तिब्बत रहेको विभिन्न समाचारका स्रोतहरूले जनाएको छ र उक्त भूकम्प करिब 7.1 म्याग्निच्युडको रहेको समाचारका स्रोतले बताएको छ र तिब्बतको त्यस प्रभावित क्षेत्रमा करिब अहिलेसम्म 53 जना मृत्यु भइसकेको विभिन्न समाचारका स्रोतले बताएको छ। नेपालमा पनि यस्तै भूकम्पहरू फेरि पनि नआउला भन्न सकिन्न। त्यसकारण हामी बेलैमा सचेत भयो भने यसबाट हुने सम्भावित जोखिमहरूलाई कम गर्न सकिन्छ। अत नेपालबाट नजिकै मात्र केन्द्रबिन्दु रहेको तथ्यले के देखाउँछ भनेदेखि अझ फेरि पनि नेपालमा ठुलो भूकम्प आइहाल्न सक्छ। यो चित्रमा हेर्छौँ भने देख्नेलाई नेपालभन्दा थोरै नजिकै चाहिँ केन्द्रबिन्दु रहेको छ। त्यसकारण हामी पनि बेलैमा सचेत रहौँ र यसबाट हुने दुर्घटनालाई अनि कम गरौँ भन्न चाहन्छु। Thank you.